ल, हामीले मिन डेभिएसन गर्ने होइन आज? मिन डेभिएसन हो। ल, PT math question number 28 को लागि मिन डेभिएसन आज चर्चा गर्छु। यसलाई सर्ट फर्ममा एमडी भन्छ, क्यापिटल एम क्यापिटल डी हुन्छ। मिन डेभिएसनलाई सर्ट फर्ममा के भन्छ त? एमडी, क्यापिटल एम क्यापिटल डीले जनाइन्छ। अनि यसमा के हुन्छ है, मिन डेभिएसन दुई तरिकाले निकालिन्छ है। मिन डेभिएसन कति तरिकाले त? दुई तरिकाले निकालिन्छ। एउटा हुन्छ फ्रम मिन, अर्को के हुन्छ त? फ्रम मेडियन। दुई तरिकाले सोध्न सक्छ है हामीले। अहिलेको हामीले चर्चा गरौँ कि find the mean deviation from के को आधारमा त? मिनको आधारमा होइन। अनि फर्मुलाको कुरा गर्ने हो भने फर्मुलामा मिन डेभिएसनको लागि mean deviation MD equals to हुन्छ सिग्मा एफडी बाई एन हुन्छ, सिग्मा एफडी बाई एन हुन्छ। र अर्को कोफिसिएन्ट, यसको कोफिसिएन्ट पनि सोध्छ तपाईलाई, कोफिसिएन्ट अफ एमडी भनेर सोध्छ। अनि त्यो बेलाको फर्मुला हुन्छ क्यापिटल एमडी बाई मिन हुन्छ, क्यापिटल एमडी बाई मिन हुन्छ। यति लेखौँ, त्यसपछि अगाडि बढौँला हामीले है, छिटो गरौँ। ल मेट्यो यसलाई, ल फास्ट फास्ट गर, के गरेर त्यो भयो पुरै? अझ अलिक त्यसकै दिइरहेको छु है बुझिगला। 50 50 60 70, ठिक छ, 80 90 100, 100 लेखिदिएला भने आधै गर्दै जानु, त्यसपछि ल यति गर। अब यसको दुईटा मोडल छ है, मिन डेभिएसन फाइन्ड आउट गर्ने दुईटा मोडल छ, एउटा फ्रम मिन हुन्छ, अर्को फ्रम मेडियन हुन्छ। अब जे भए पनि अहिले हामी फ्रम मिनको लागि यो कन्डिसन लेखेका छौँ। फ्रम मिनमा के गरिन्छ, मिन डेभिएसन निकाल्नु पर्यो भने सिग्मा एफडी बाई एन हुन्छ। अर्को कोफिसिएन्ट अफ मिन डेभिएसन निकाल्नु पर्यो भने क्यापिटल एमडी बाई के हुन्छ त? मिन हुने गर्छ है। अब यो कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा यहाँ है, एउटा क्वेसनबाट म सुरुवात, एउटा क्वेसन लेखौँ, त्यो अनुसार जाउँला है। हेर्नु होला क्वेसन नम्बर 1 मा find the mean deviation, find the mean deviation of the data from the mean. ल, मिनको आधारमा हामीले के फाइन्ड आउट गर्नु छ त? मिन डेभिएसन फाइन्ड आउट गर्नु छ। अनि यसको डाटा एउटा पहिला नर्मल क्वेसन हेरौँ, त्यसपछि अलिकति त्यो तिमीले भनेको कुरालाई बुझाउँला है। एउटा नर्मल क्वेसन राखेँ पहिला मैले, जस्तै यक्स यफ 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, एउटा नर्मल क्वेसन राखेँ। यसको भ्यालुहरू 2 3 5 3 2। अब यो डाटाको हामीले के निकाल्नु छ त? मिन डेभिएसन निकाल्नु छ।
बक्स पहिला बनाउनु पर्छ है। सल्युसनमा बक्स हेरौँ त। हजुरहरूले पहिला यक्सको बक्स लेखौँ है। हामीले बक्स क्लियर गर्दै जान्छौँ है। एउटा यक्स लेख्छौँ र यक्सका भ्यालुहरू के के छन् त? यहाँ हेर्नुहोस् त, एक्सका भ्यालुहरू के के छन् त?
0 to 10, 10 to 20, 20 to 30, 30 to 40.
0 to 10, 10 to 20, 20 to 30, 30 to 40, 40 to 50, यति छ हैन? अब यसपछि एफ के के छन् त? एफ को भ्यालुहरू के के छन् त?
2, 3, 5, 3, 2.
2 3 5 3 2। हजुरलाई यम निकाल्नु पर्यो। के निकाल्नु पर्यो? किनभने कि फ्रम मिन भनेपछि पहिला हामीले मिनको काम गर्नुपर्छ, मिन निकाल्नै पर्छ हामीलाई। सो मिन निकाल्नको लागि एफ भयो यम, यमको भ्यालु कति कति आउँछ त भन्नुहोस् त?
5, 5, 20,
यमको 0 देखि 10 को यम कति हुन्छ त? के भने थियो अस्ति, यो जे छ त्यसलाई प्लस गर्ने, 0 प्लस 10 डिभाइडेड बाई 2 कति आउँछ त? 5।
5, 15,
यो 10 प्लस 20, 10 प्लस 20 बाई 2 कति आउँछ त? 15। याद छ है तपाईँहरूलाई? 15, 25, 35, 45।
25, 35, 45,
अब एफएम गरौँ, एफ र यमलाई मल्टिप्लाई गरौँ। एफएम गरेपछि कति आउँछ भ्यालु त्यो लेखौँ त।
10, 45,
10, 15 तिया 45, 3 गुणे 15 45 हुन्छ, 5 गुणे 25 कति?
125,
3 गुणे 35 105, 45 गुणे 90, 90 आयो नि त। अब यति भइसकेपछि के गरेको थियो? ए त्यो बन्द गर। ल त्यसपछि अब एफलाई जोडौँ त, जहाँ जहाँ एफ छ सबैलाई जोड्दै जाउँ। 2 3 5 5 10 अनि 50, अनि यसलाई एफएमलाई जोडौँ त, सिग्मा एफएमलाई, यो कति आउँछ त? 375। अनि देयरफोर मिन लेखौँ हामीले। मिनको फर्मुला के पाउनुभयो त? सिग्मा एफएम बाई एन, अनि 375 बाई 15 डिभाइड गरेर हेर्नुहोस् त कति आउँछ। मिनको भ्यालु 25 आयो। कति आयो त? 25। यहाँ लेखौँ है, मिनको भ्यालु आयो 25, जहाँ लेखे नि फरक पर्दैन। मिनको बक्समा कति लेखे त? 25। के भन्नु? यसमा एमको स्क्वायर हुन्छ, त्यो स्ट्यान्डर्ड डेभिएसनमा, मिन डेभिएसनमा पर्दैन। अब हेर्नुहोस् है, एउटा भ्यालु डी लेख्छु म। डी भनेको यम माइनस मिन हो। डी भनेको के हो त?
5 minus 2, minus
यम minus mean. यम यहाँ छ, मिन पनि आयो। अब यमबाट मिन घटाउने, जस्तै 5बाट 25 घटायो भने कति आउँछ त? 20 आउँछ, माइनसमा आउँछ। माइनस आए पनि यो मोडुलसको साइनले त्यसलाई के गरिदियो? प्लस गर्नु। अनि हामी लेख्छौँ यसरी, हेर्नुहोस् त, यो 20 भइहाल्यो। 5 माइनस 25 20, 15 माइनस 25 कति? 10, 25 माइनस 25 0, 35 माइनस 25 10, अनि यो 20। अब एउटा लेख्छु लास्टमा एफ डी। एफ डी, एफलाई कसँग मल्टिप्लाई गरिदिने त? डीसँग। अब डी के के छ त, एफ के के छ भन्ने कुरा हामीले हेरौँ त। यहाँ एफ को भ्यालु कति छ, यहाँ डी को भ्यालु कति आयो, अनि मल्टिप्लाई गरौँ। यो 30 0 30 40, लास्ट वालालाई जोडो, सिग्मा एफ डी भन्छ यसलाई।
30, 0,
जोड्दा कति आउँछ त? 140। कति आयो? 140। अब देयरफोर हामीलाई के निकाल्नु छ? Mean deviation. Mean डेभिएसनको फर्मुला के राख्नुभयो? एमडी बराबर भर्खरै हामीले सिग्मा एफडी बाई एन। त 140 बाई कति छ? एन को भ्यालु कति छ? 50। डिभाइड गरिदिनुहोस् त कति आउँछ यो। डिभाइड गर्नुहोस् त कति आयो?
1.5,
9.33। अब यसको कोफिसियन्ट, देयरफोर कोफिसियन्ट, हजुर कोफिसियन्ट अफ एमडी। अब यसको कोफिसियन्ट निकाल्नु पर्यो भने कोफिसियन्टको लागि के फर्मुला छ? क्यापिटल एमडी बाई मिन भन्छ। अनि क्यापिटल एमडी 9.33, अनि मिनको भ्यालु हामीले कति निकालेका छौँ? 25। कति आउँछ? 0.43। ल लेखौँ यतिसम्म है यसमा।